देशको राजनीतिक परिस्थिति र राजनीतिक घटनाक्रमहरूको बारेमा चाहिँ यहाँ अब संवाद, अन्तर्संवाद गर्ने विषय राख्नुभएको छ। दोस्रो चाहिँ अब आसन्न नेकपा एमालेको अब 11औँ महाधिवेशनको बारेमा पनि यहाँ संवाद अब गर्ने भन्ने यो मुख्य दुईटा विषयहरू राख्नुभएको छ। त्यस कारणले म यिनी दुईटा विषयहरू, एउटा त राजनीतिक प्रश्नहरूको बारेमा, राजनीतिक परिस्थितिहरूको बारेमा र दोस्रो चाहिँ नेतृत्वको बारेमा, महाधिवेशनको बारेमा र आफ्ना धारणाहरू म यहाँ राख्ने चाहिँ प्रयत्न गर्नेछु। अब पहिलो चाहिँ अलिकता राजनीतिक परिस्थिति अहिले देशको कस्तो छ त्यो विषयमा अलिकता हामी प्रवेश गरौँ चाहिँ। र भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक बसेको थियो र त्यो बैठकले देशको वर्तमान राजनीतिक परिस्थितिको बारेमा चाहिँ समीक्षा गरेको थियो, विश्लेषण गरेको थियो। विशेष गरेर चाहिँ भाद्र चाहिँ 23-24 गते जो नेपालको राजनीतिक इतिहासमा जुन असाधारण परिघटना घट्यो चाहिँ त्यसमा केन्द्रित भएर चाहिँ राजनीतिक परिस्थितिको समीक्षा गरेको थियो र निष्कर्षमा चाहिँ त्यो केन्द्रीय समिति कहाँ पुग्यो भन्दाखेरि देश को राजनीतिक अवस्था चाहिँ एकदम असाधारण अवस्था छ, एउटा असामान्य अवस्था छ र देशमा प्रतिगमन भएको छ, प्रतिक्रान्ति भएको छ भन्ने निष्कर्षमा पुगेको छ। र अहिले देश एउटा ठुलो एउटा राष्ट्रिय सङ्कटको एउटा चक्रव्यूहमा फसेको छ भन्ने निष्कर्ष चाहिँ केन्द्रीय समितिले निकालेको छ। त्यस कारणले नेपालको इतिहासमा यो भाद्र 23-24 को परिघटना भनेको एउटा अभूतपूर्व, एउटा असाधारण परिघटना थियो। 24 घन्टाभित्र देशका राज्यका तिनै अङ्गहरूमाथि आक्रमण गरियो र तिनीहरूलाई ध्वस्त बनाइयो चाहिँ। त्यो कार्यपालिका होस्, राज्यको एउटा अङ्ग, प्रमुख अङ्गमध्येमा र कार्यपालिका हो, त्यसको अभिव्यक्ति चाहिँ सिंहदरबारले गर्छ, बालुवाटारले गर्छ, त्यहाँ आक्रमण गरियो। त्यसको नेतृत्व चाहिँ प्रधानमन्त्रीले गर्छ र प्रधानमन्त्रीमाथि आक्रमण गरियो चाहिँ। यो एउटा अभूतपूर्व चाहिँ परिघटना थियो र जनताको सर्वोच्च निकाय, नागरिक सर्वोच्चताको चाहिँ एउटा प्रतीक भनेको व्यवस्थापिका हो, प्रतिनिधि सभा हो। त्यसमाथि आक्रमण गरियो, त्यसलाई जलाइयो चाहिँ। र देशको न्यायपालिका, न्याय व्यवस्थामाथि आक्रमण गरियो। सुप्रिम कोर्टदेखि लगायत तल्ला जिल्ला अदालतहरू, उच्च अदालतहरूलाई पनि ध्वस्त बनाइयो चाहिँ। हामीले यो देख्यौँ। राष्ट्र प्रमुख, सेनाको परमाधिपति, राष्ट्रपति भवन शीतल निवासलाई जलाइयो, त्यहाँ आक्रमण गरियो चाहिँ। हामीले यो देख्यौँ चाहिँ देशव्यापी रूपमा चाहिँ राजनीतिक दलका नेताहरू जसले जनताका प्रतिनिधित्व गर्थे, यी जनप्रतिनिधिहरू पनि थिए, तिनीहरूका शीर्ष नेताहरू लगायत अन्य सहायक नेताहरूमाथि पनि आक्रमण गरियो चाहिँ। राजनीतिक दलका कार्यालयहरू चाहिँ जलाइयो चाहिँ, तिनीहरूलाई ध्वस्त पारियो चाहिँ। तलका स्थानीय निकायहरू माथि पनि आक्रमण गरियो चाहिँ, महानगरपालिकाहरू जलाइयो चाहिँ। त यी परिघटनाहरू अभूतपूर्व परिघटना थिए चाहिँ। नेपालको इतिहासमा चाहिँ यस किसिमको योभन्दा अगाडि चाहिँ यस किसिमका परिघटनाहरू घटेका थिएन चाहिँ। अब यसले र यो घटनाक्रममा चाहिँ झन्डै 6 दर्जनभन्दा बढी नागरिकहरू सुरक्षा निकायका सुरक्षाकर्मीहरू पनि यसमा मारिए चाहिँ, तिनीहरूको बलि चढाइयो चाहिँ। हामीले यो देख्यौँ एकदम छोटो समयमा चाहिँ यो देख्यौँ र चाहिँ यो परिघटना के हो, एउटा ठुलो चाहिँ एउटा राजनीतिक बहस, राजनीतिक विश्लेषण। यो क्रान्ति थियो, जेनजीको आवरणमा गरेको एउटा जनविद्रोह र जनक्रान्ति थियो, या यो चाहिँ जेनजीको आवरणमा चाहिँ यो प्रतिक्रान्ति थियो, प्रतिगमन थियो चाहिँ। यो प्रश्न चाहिँ एउटा ठुलो एउटा राजनीतिक बहस, एउटा राजनीतिक विश्लेषणको विषयवस्तु बन्यो। र यसमा हाम्रो पार्टीले यो परिघटनालाई चाहिँ यो क्रान्ति होइन प्रतिक्रान्ति थियो भन्ने निष्कर्ष निकाल्यो। किन क्रान्ति यो प्रतिक्रान्ति थियो? हामीले प्रतिक्रान्ति बुझ्नुभन्दा अगाडि क्रान्तिको परिभाषा के हो र प्रतिक्रान्तिको परिभाषा के हो, यसको चाहिँ एउटा वैज्ञानिक परिभाषा, यसलाई चाहिँ राजनीतिक शास्त्रीहरूले, सिद्धान्तकारहरूले यसलाई कसरी परिभाषित गरेका छन्। क्रान्ति भनेको लोकतन्त्र भनेको, क्रान्ति भनेको चाहिँ जनताद्वारा जनताको निम्ति र जनताको चाहिँ शासन व्यवस्था हो, अथवा त्यसको ल्याउनुको निम्ति जुन राजनीतिक गतिविधि गरिन्छ चाहिँ र एउटा वर्गको हातबाट चाहिँ जनविरोधी भनौँ, प्रतिगामी वर्गको हातबाट चाहिँ जनता वर्गको हातमा चाहिँ राजनीतिक सत्ता जानुलाई हामी क्रान्ति भन्छौँ। राजनीतिक शास्त्रीहरूले, विज्ञानले त्यसरी परिभाषित गरेको छ। र प्रतिक्रान्ति भनेको जनताको हातबाट प्रतिगामी शक्तिहरूको हातमा चाहिँ राजनीतिक सत्ता आउनु, त्यसलाई प्रतिक्रान्ति भनिन्छ। त हामीले यो परिभाषा अनुसार यो राजनीतिक परिघटनालाई हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ, के पायौँ परिणाममा भन्दाखेरि चाहिँ 2/3 द्वारा चाहिँ निर्वाचित अथवा चाहिँ गठित नागरिक सरकारलाई चाहिँ बलपूर्वक चाहिँ त्यसलाई अपदस्थ गरियो चाहिँ, त्यसलाई विघटन गरियो चाहिँ, त्यसलाई उल्ट्याइयो चाहिँ। यो देख्यौँ हामीले परिघटना चाहिँ। 2/3 नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस सहित को गठबन्धनमा बनेको, जसलाई चाहिँ 2/3 चाहिँ समर्थन थियो जनमत त्यसको पक्षमा चाहिँ, र त्यसलाई चाहिँ बलपूर्वक संविधानका धाराहरू मिचेर त्यसलाई कुल्चेर र त्यसलाई उल्टाइयो बलपूर्वक। हामीले यो देख्यौँ परिघटना। जस्तै यसबाट के देख्यौँ भन्दा यो चाहिँ क्रान्ति थियो त भन्दा क्रान्ति थिएन, किन नागरिकहरूको हातबाट चाहिँ अनागरिक भन गैर नागरिकहरूको हातमा चाहिँ सत्ता चाहिँ गयो चाहिँ हामीले यो देख्यौँ चाहिँ। त्यस कारणले यो कोणबाट चाहिँ यो परिभाषाबाट, जो वैज्ञानिक परिभाषा चाहिँ एउटा राजनीतिक सिद्धान्तको आधारमा हेर्दाखेरि चाहिँ यो क्रान्ति थिएन, यो प्रतिक्रान्ति थियो चाहिँ। हिजो हामीले क्रान्ति गऱ्यौँ चाहिँ, हिजो हामीले 62-63 सालमा चाहिँ राजाको हातमा सत्ता थियो, त्यो जनताको नागरिकको हातमा सत्ता थिएन चाहिँ, राजाको हातमा सत्ता थियो र जनताले चाहिँ जनविद्रोहद्वारा चाहिँ जनआन्दोलनद्वारा चाहिँ त्यो सत्ता चाहिँ आफ्नो हातमा लियो चाहिँ, त्यसलाई हामीले क्रान्ति भन्यौँ चाहिँ। नेपालमा चाहिँ हामीले 62-63 सालमा चाहिँ एउटा लोकतान्त्रिक क्रान्ति, एउटा गणतान्त्रिक क्रान्ति हामीले गऱ्यौँ चाहिँ। त्यस कारणले चाहिँ त्यो एउटा चाहिँ वर्गको हातबाट चाहिँ अर्को जनताको हातमा चाहिँ सत्ता आउनुलाई हामी क्रान्ति भन्छौँ। त्यस कारणले यो 23-24 गते जो घटेको जो राजनीतिक परिघटना हो, यो कारणले गर्दाखेरि यो असाधारण परिघटना हो चाहिँ। यो सामान्य परिघटना, सरकारहरू चेन्ज फेन्ज मात्रैको परिघटना होइन, किन यो एउटा वर्गको हातबाट अर्को वर्गको हातमा चाहिँ सत्ता चाहिँ गयो चाहिँ, अथवा चाहिँ त्यसरी चाहिँ खोसियो चाहिँ। त्यस यो प्रतिक्रान्ति हो, यो प्रतिगमन हो चाहिँ लोकतान्त्रिक मान्यताहरूलाई चाहिँ यो सिद्धान्तहरूलाई चाहिँ मिचेर चाहिँ गैर नागरिक सरकारहरू चाहिँ स्थापना चाहिँ गरिएको छ। त्यस कारणले यो निष्कर्ष हामीले चाहिँ नेपालको चाहिँ क्रान्ति र प्रतिक्रान्तिको इतिहास चाहिँ केलाएर हेर्दाखेरि यो जो 23-24 गते जुन प्रतिक्रान्ति भयो यो तेस्रो प्रतिक्रान्ति हो। हामीले चाहिँ यो परिभाषाबाट नेपालबाट हामीले हेऱ्यौँ भने चाहिँ यो प्रतिक्रान्ति र क्रान्तिको इतिहासलाई पहिलो प्रतिक्रान्ति अथवा पहिलो क्रान्ति नेपालमा लोकतान्त्रिक क्रान्ति चाहिँ 104 वर्षको चाहिँ यो राणाहरूको जहानिया शासनहरूको अन्त्य गरेर चाहिँ 7 सालमा चाहिँ जनताले चाहिँ आफ्नो हातमा सत्ता लिएका थिए। 7 सालमा हामीले 7 सालको क्रान्ति भन्छौँ। फागुन 7 गते हामी लोकतन्त्र प्रजातान्त्रिक दिवस पनि हामी मनाउँछौँ चाहिँ होइन, त्यो लिएको चाहिँ। तर त्यो 15 सालमा निर्वाचनहरू भयो, आवधिक निर्वाचन भयो र त्यहाँ चाहिँ नागरिक सरकार बन्यो। नेपाली काङ्ग्रेसको नेतृत्वमा चाहिँ त्यहाँ नागरिक सरकार बन्यो। तर 17 सालमा पुग्दाखेरि त्यो सरकारलाई चाहिँ उल्टाइयो, त्यो सत्तालाई उल्टाइयो र चाहिँ 17 सालमा चाहिँ कु भयो चाहिँ राजा महेन्द्रले चाहिँ सैन्य बलमा चाहिँ त्यो नागरिक सरकारलाई उल्टाए। नेपालमा 30 वर्षसम्म चाहिँ एउटा निर्दलीय चाहिँ निरङ्कुश पञ्चायती तन्त्र चाहिँ हाबी भयो र हामीले चाहिँ 46-47सम्म आउँदाखेरि चाहिँ जनताहरूले फेरि चाहिँ यो प्रतिक्रान्तिको विरुद्ध अब जनताले चाहिँ 46 सालको जनआन्दोलन जो हामी 46-47को जनआन्दोलनद्वारा फेरि लोकतन्त्रलाई पुनर्स्थापना गरे चाहिँ फेरि क्रान्ति गरे त्यहाँ चाहिँ। त्यो दोस्रो क्रान्ति हामीले त्यहाँ गऱ्यौँ चाहिँ नेपाली जनताले र यो पहिलो प्रतिक्रान्तिलाई त्यहाँ परास्त गरियो चाहिँ। तर 2059 सालसम्म आउँदाखेरि चाहिँ फेरि दोस्रो प्रतिक्रान्ति भयो। हामीले देख्यौँ 59सम्म आउँदाखेरि दरबार हत्याकाण्ड पश्चात ज्ञानेन्द्र राजा भयो चाहिँ र राजा ज्ञानेन्द्रले चाहिँ फेरि अर्को चाहिँ कु गरे चाहिँ र त्यहाँको नागरिक सरकारलाई चाहिँ उनले उल्टाए र पुरै शासन सत्ता चाहिँ आफ्नो हातमा लिए चाहिँ। हामीले यो देख्यौँ चाहिँ नेपालको प्रतिक्रान्तिको इतिहासलाई हेर्दाखेरि चाहिँ 59 सालमा चाहिँ त्यो आयो र नेपाली जनताले 62-63सम्म आउँदाखेरि फेरि त्यो प्रतिक्रान्तिको विरुद्ध चाहिँ विद्रोह गरे र 62-63 सालमा चाहिँ एउटा गणतान्त्रिक क्रान्ति भनौँ त्यहाँ फेरि सम्पन्न गरियो र नेपालमा चाहिँ गणतन्त्रको स्थापना गरे चाहिँ हामी यो हेरौँ। र त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ 82सम्म आउँदाखेरि 62देखि 82सम्म यो 20 वर्षमा धेरै उथलपुथलहरू भए चाहिँ र 82सम्म आउँदाखेरि चाहिँ फेरि अर्को कु भयो चाहिँ। यहाँ आउँदाखेरि जो नागरिक सरकार जनताले चाहिँ स्थापना गरेका थिए चाहिँ 72को संविधान अन्तर्गत चाहिँ र यहाँ 82सम्म आउँदाखेरि त्यसलाई उल्टाइयो चाहिँ। त्यस यो 82मा जो भाद्र 23-24 गते जो राजनीतिक परिघटना घटे चाहिँ नेपालमा चाहिँ यो तेस्रो प्रतिक्रान्ति हो। हाम्रो पार्टी यो निष्कर्षमा पुगेको छ र यो निष्कर्षमा पुगेर फेरि नेपालमा एउटा लोकतन्त्रको स्थापना गर्न जरुरी छ। त्यस कारणले चाहिँ यो प्रतिक्रान्तिलाई परास्त गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेको छ र केन्द्रीय समितिले चाहिँ क्रान्तिलाई पुनर्स्थापना गर्नको निम्ति, लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्नको निम्ति हामी संसदको पुनर्स्थापना गर्ने यो बाटोबाट अगाडि जान जरुरी छ र जनतालाई पुनः फेरि एउटा नयाँ चाहिँ आन्दोलन गरेर चाहिँ प्रतिक्रान्तिलाई परास्त गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेको छ। अहिले तिनीहरू राजनीतिक नेतृत्वहरू अहिले सिद्धिएका छैनन्। त्यस कारणले सबै राजनीतिक दलहरू भित्र पनि प्रतिक्रान्ति गर्न जरुरी छ। अहिले उनीहरू कहाँ लागेका छन् भन्दाखेरि सबै राजनीतिक दलहरू जसले चाहिँ लोकतन्त्रको स्थापनामा भूमिका खेलेछ नेपालमा चाहिँ ती सबै दलहरूको नेतृत्वलाई विस्थापित गर्ने, विस्थापित गरेर मात्र चाहिँ प्रतिक्रान्तिले पूर्णता पाउँछ र त्यसलाई स्थायित्व चाहिँ यसलाई प्रदान गर्न सकिन्छ भनेर अहिले चाहिँ उनीहरू त्यो रणनीति अन्तर्गत चाहिँ अहिले काम गरिरहेका छन्। अहिले राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू अथवा उनीहरूको चाहिँ लाई सिद्ध्याएर मात्र चाहिँ हामीले प्रतिक्रान्तिलाई हामीले चाहिँ एउटा वैधानिकता र त्यो पूर्णता दिन सकिन्छ। यो निर्वाचन माध्यमबाट चाहिँ जेलेन्स्कीहरूको चाहिँ संसद स्थापना गरेर र जेलेन्स्कीहरूको सरकार बनाएर मात्र चाहिँ प्रतिक्रान्तिले वैधानिकता र चाहिँ त्यसले त्यो पूर्णता पाउँछ। र अहिले चाहिँ यो लाइन अनुसार चाहिँ अहिले प्रतिगामी शक्तिहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यस कारणले यहाँ अब हामीले आउँदाखेरि अब यो जुन महाधिवेशनको सन्दर्भ छ, अहिलेको जो महाधिवेशन यो सामान्य महाधिवेशन होइन। अहिले एउटा विशिष्ट परिस्थितिमा प्रतिक्रान्तिको अवस्थामा चाहिँ हामीले चाहिँ यो चाहिँ महाधिवेशन गर्दैछौँ। त्यस कारणले चाहिँ यो सबै दलहरूको जो महाधिवेशन हुन गइरहेको छ, मेजर दलहरूको चाहिँ त्यो महाधिवेशनको माध्यमबाट प्रतिगामी शक्तिहरू चाहिँ राजनीतिक दलहरूका शीर्ष नेताहरूलाई उनीहरूले चाहिँ हटाउन चाहन्छन्। अहिले जो उनीहरूले चाहिँ मुभमेन्ट चलिरहेका छन् ती दलका चाहिँ नेताहरूलाई चाहिँ पुस्तान्तरणको चाहिँ नीति अन्तर्गत चाहिँ उनीहरूले चाहिँ अब शीर्ष नेताहरूलाई चाहिँ रिप्लेस गर्ने, विस्थापित गर्ने र आफ्नो अनुकूलको चाहिँ नेतृत्व चाहिँ स्थापित गर्ने यो रणनीति अन्तर्गत गर्ने। त्यस कारणले उनीहरूले चाहिँ फुटाउ र शासन गर यो अनुसार चाहिँ अहिले उनीहरू क्रियाशील भइरहेको हामी पाउँछौँ। त्यस कारणले अहिले नेकपा एमालेको 11औँ महाधिवेशन त्यो हिसाब किताबले चाहिँ एउटा ऐतिहासिक महत्त्वको महाधिवेशन। त्यस कारणले यो बारेमा पनि केन्द्रीय समितिले चाहिँ के निर्णय गरेको छ भने 11औँ महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ। किन रियाक्सनरी शक्तिहरू चाहिँ नेकपा एमालेलाई विभाजित गरेर नेतृत्वलाई विस्थापित गरेर चाहिँ उनीहरू चाहिँ प्रतिक्रान्तिलाई उनीहरूले पूर्णता दिन चाहन्छन्। उनीहरूले चाहिँ अहिले जुन निर्वाचनको माध्यमबाट चाहिँ आफ्ना चाहिँ अनुकूलको चाहिँ प्रतिनिधिहरू जो त्यहाँ उनीहरूले चाहिँ स्थापित गर्न चाहन्छन्, त्यसको निम्ति चाहिँ उनीहरूले सबै राजनीतिक दलहरूको नेतृत्वलाई चाहिँ विस्थापित गर्न जरुरी छ, उनीहरूलाई कमजोर पार्न जरुरी छ। किनभने यो अनुसार त्यहाँले केन्द्रीय समितिले के भन्यो भन्दाखेरि चाहिँ नेकपा एमालेको 11औँ महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्छ। हामीले चाहिँ प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जान हुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने। अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ, नेतृत्वको रक्षा गरेर मात्र चाहिँ हामीले प्रतिक्रान्तिको षड्यन्त्रहरूलाई चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु। त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यही हामी सबै एकताबद्ध भएर जानुपर्छ। अस्ति चाहिँ हामीले यो लोगोको उद्घाटन गर्दाखेरि पनि अब अध्यक्षले यी प्रतिगामी शक्तिहरू चाहिँ यो प्रतिक्रान्तिलाई पूर्णता दिनको निम्ति र लोकतन्त्रलाई सिद्ध्याउनको निम्ति चाहिँ उनीहरू चाहिँ भरमग्दुर लागिरहेका छन्। त्यस कारणले हामीले चाहिँ यो अवस्थामा चाहिँ महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु पर्छ र एकताबद्ध भएर जानुपर्छ भन्ने आह्वान चाहिँ अध्यक्षले। त्यस कारणले सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ यो अवस्थामा चाहिँ प्रतिक्रान्तिको विरुद्ध लड्नको निम्ति। किन हामीले निरन्तर पार्टी अध्यक्षले सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गर्ने, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति पनि हामीले निरन्तर चाहिँ आह्वान गर्दै आइरहेको। त्यस कारणले चाहिँ यहाँ पत्रकार बन्धुहरूले उठाएको चाहिँ यो 11औँ महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन बनाउनु पर्छ भन्ने पार्टीको चाहिँ नीति हो। त्यो हिसाब किताबले अस्ति सचिवालयको बैठकमा पनि यसमा चाहिँ हाम्रो गम्भीर छलफल भएको छ र त्यसको आवश्यक पर्यो भने हामीले विधानलाई संशोधन गरेर भए पनि चाहिँ अहिलेको यो महाधिवेशनलाई एउटा एकता महाधिवेशन, पार्टीका सबै प्रवृत्तिहरूलाई सँगसँगै लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। अहिले सबै प्रवृत्तिहरू जो पार्टीभित्र छन् तिनीहरूले एकअर्कालाई निषेध गर्ने ढङ्गले अहिले हामी जानुहुन्न। प्रतिस्पर्धाको नाममा चाहिँ अहिले हामीले एकअर्कालाई विस्थापित गर्ने र जान हुन्न र अहिलेको आवश्यकता चाहिँ एकता हो। चाहिँ अहिलेको आवश्यकता पार्टीलाई सुदृढ गर्ने, नेतृत्वलाई रक्षा गर्ने चाहिँ आवश्यकता हो। र अब अहिले हुन त अब अहिले अब हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले अध्यक्षको उम्मेदवारी उहाँले घोषणा गर्नुभएको छ। अब अध्यक्षले अस्तिको उसमा चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ अहिले हामी एकताबद्ध भएर जानुपर्छ। तर अब अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले होइन, अब अध्यक्षले अलि निकास दिनुपर्छ र अब नयाँलाई चाहिँ अब अवसर दिनुपर्छ र पार्टीलाई अब एकताबद्ध भएर अगाडि लानको निम्ति पनि चाहिँ अब नयाँ नेतृत्व आवश्यक छ। अब वर्तमान पार्टी अध्यक्षको कार्यशैली त्यति उचित नभएको अथवा उपयुक्त नभएको पार्टीलाई चाहिँ अगाडि बढाउनुको निम्ति त्यस कारणले चाहिँ पार्टीको लोकतान्त्रिकरणको दृष्टिबाट पनि चाहिँ अब अध्यक्षले अब निकास दिनुपर्छ भन्ने उहाँको चाहिँ मुख्य तर्क त्यो छ। त्यस कारणले अब हामीले नेतृत्वको अब मूल्याङ्कन गर्दा अथवा नेतृत्वको स्थापना गर्दाखेरि चाहिँ हामीले कार्यशैलीको आधारमा गरिँदैन चाहिँ। नेतृत्वको चयन गर्दाखेरि अथवा नेतृत्वको चाहिँ निर्माण गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ नेतृत्वको योगदान र नेतृत्वको विचार, नेतृत्वले अवलम्बन गरेको नीति र त्यसले चाहिँ प्राप्त गरेको परिणामहरू चाहिँ को आधारमा चाहिँ नेतृत्वको मूल्याङ्कन गरिन्छ र नेतृत्वको चयन, नेतृत्वको चाहिँ योग्यता, उसको श्रेष्ठताको चाहिँ मूल्याङ्कन गरिन्छ क्या। त्यो आधारबाट अहिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीको मूल्याङ्कन गर्दाखेरि जहिलेदेखि उहाँले चाहिँ नेकपा एमालेको नेतृत्व लिनुभयो चाहिँ त उहाँले पार्टी निर्माणमा के योगदान गर्नुभयो त? उहाँले अवलम्बन गरेको चाहिँ नीतिहरूले, उहाँले चाहिँ अवलम्बन गरेको चाहिँ विचारहरूले चाहिँ नेकपा एमाले लाई कहाँ पुर्यायो त भने हामीले त्यसको आधारबाट चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ कमरेड केपी ओली वर्तमान अध्यक्षले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा मूल धारको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान खडा गर्नुभएको छ। नेकपा एमालेलाई लार्जेस्ट भनौँ न, सर्वाधिक लोकप्रिय चाहिँ एउटा पार्टीको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले योगदान दिनुभएको छ। र यता चुनावी उसमा पनि चाहिँ जनमतको हिसाब किताबले पनि झन्डै झन्डै चाहिँ एउटा राष्ट्रिय चाहिँ दोस्रो राष्ट्रिय पार्टी र पहिलो र दोस्रोमा खास ठुलो अन्तर छैन चाहिँ। पार्टीलाई चाहिँ फुटाउँदाखेरि पनि प्रतिगामीहरूले पार्टीलाई फुटाए पनि चाहिँ पार्टीले चाहिँ चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ एउटा झन्डै चाहिँ पहिलो बराबरकै चाहिँ सिट ल्याउन चाहिँ ऊ सफल भयो चाहिँ। र नेपालको चाहिँ आर्थिक समृद्धिमा उहाँको नेतृत्वमा चाहिँ नेपालले चाहिँ अगाडि बढाउनु भयो उहाँले चाहिँ। झन्डै उहाँको नेतृत्वमा चाहिँ नेपाल चाहिँ झन्डै 7.5% आर्थिक वृद्धि दरले चाहिँ विकास गरिरहेको थियो हैन। र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनमा उहाँले चाहिँ योगदान गर्नुभएको छ। भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बन गरेका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने। अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्वमा मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ हैन पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्षसहित अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने यो हो चाहिँ। त्यस कारणले यो महाधिवेशनको बारेमा अहिले पार्टी केन्द्रीय समितिको पनि निष्कर्ष त्यही हो। र अब अहिले हुन त अब पार्टीमा विभिन्न कमरेडहरूलाई आफ्नो उम्मेदवारीहरू सार्वजनिक रूपमा घोषणा गरिराख्नु भएको छ र केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्दैन चाहिँ, यसले पार्टीलाई अझ विघटनतिर, अझ एउटा चाहिँ विसर्जनतिर नै लान्छ। यसले चाहिँ यो ढङ्गको जुन अहिलेको सन्दर्भमा चाहिँ प्रतिस्पर्धाको नामबाट यो ढङ्गले चाहिँ हामी जानु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण पार्टीलाई एकताबद्ध गर्न चाहिँ अहिले 11औँ महाधिवेशनमा एउटा सहमतिको चाहिँ एउटा नेतृत्व, एउटा एकता बद्ध नेतृत्व चाहिँ निर्माण गर्नुपर्छ भन्ने केन्द्रीय समितिको चाहिँ डिसिजन पनि भएको र आम जनताको पनि चाहिँ कार्यकर्ता पनि चाहना यो भएको हुनाले अब अहिले यो ढङ्गले जानु नै उपयुक्त हुन्छ भन्ने अब हाम्रो ठहर छ। जहाँसम्म अब पत्रकार बन्धुहरूले उठाउनु भएको चाहिँ अब हाम्रो के हुन्छ त मेरो सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब यो केन्द्रीय समितिको जुन निष्कर्ष हो, यो निष्कर्षबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो भूमिका पनि आवश्यक छ पार्टीलाई र देशलाई भन्ने मलाई लाग्छ। र चाहिँ अब आउने आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। त्यो मैले आफ्नो केन्द्रीय समितिमा त केन्द्रीय सचिवालयमा पनि यो विषय राखेको छु र चाहिँ यो हिसाब किताबले अब पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेलाई अगाडि बढाउनुको निम्ति नेतृत्वको निरन्तरताको चाहिँ श्रृङ्खलामा मेरो पनि चाहिँ नाम छ।